नमस्कार। आज पनि तपाईहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जयहोस् टेलिभिजनले गुरु पूर्णिमाको पावन अवसरमा पनि विश्व कुलधामी सम्मेलन कार्यक्रम राखेको छ। उक्त कार्यक्रमलाई मध्यनजर राख्दै विभिन्न ठाउँमा रहनुभएका कुलधामीहरू जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित हुने गर्नुभएको छ। विशेष गरी कार्की परिवारका कुलधामी जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित हुनुभएको छ। कुलधामी भएपछि वंश र परिवारमा आफूले गर्नुपर्ने कर्तव्यहरू के के हुन् भन्ने कुरामा यसरी बताउनुहुन्छ बालकृष्ण कार्कीज्यू।
दुःख कष्ट पर्दा कुनै दुःख बिराम परे भनौँ न, चौपाईहरू अब मान्छे बिराम पऱ्यो भने चाहिँ अब बोलाउन आउँदा दाजुभाइमा रात दिन नभनेर लाई यस्तो भयो मेरो घरमा, अब यस्तो दुःख कष्ट पऱ्यो भनिसकेपछि त्यहाँ जाने होइन, अब धामी बस्ने, अब के कसो हो होइन, कुनै अब रोगले हो कि अब कुनै अब गडबड हो कि होइन, देव देवताको खेल हो कि, त्यसको लागि चाहिँ अब म जहाँ पनि सामेल हुन्छु। रात दिन नभनिकन ल यस्तो पऱ्यो आइज भनिसकेपछि अहिले त अब वैदेशिक रोजगारकोमा अलि टाढै छु, यहाँ हुँदा चाहिँ म जहिले पनि त्यस्तो जाने गरेर आफू दुःख कष्टमा बिन्द्र भाइकोमा हेर्ने गरेको छु।
कुलधामी भइसकेपछि विदेश जानुहुन्छ कि हुँदैन भन्ने प्रसङ्गलाई पनि यसरी प्रष्ट पार्नु भएको छ। हो श्रद्धालु भक्तजन, घरमा कुनै पनि शुभ कार्य गर्दा र हाम्रो घर परिवारमा सन्तान जन्मिसकेपछि कुलको लागि के गर्नुपर्छ, हामीले हर्क बढाई कुललाई के दिनुपर्छ भन्ने कुरामा बालकृष्ण कार्कीज्यू यस्तो भन्नुहुन्छ।
विवाहको लागि चाहिँ हाम्रो एकदम अब छोराहरूको विवाह छ भने चाहिँ उसको विवाह भएर राम्रो भएर आएपछि त्यो वर्ष भयो भएन, नभए अर्को वर्षमा चाहिँ कुल पूजा हुँदाखेरि सबैले एउटा अब भनौँ न मेरो भनौँ अब ऊ दिने गरेर चाहिँ बोकाहरू दिन्छ, ल यो चाहिँ हर्क बनाइ भनेर। अनि अब कोहीको अब सन्तानहरू राम्रो हो, सन्तानहरू जन्मियो, अब उनीहरूले कुनै आँटेका कामहरू हुन्छ नि शुभ कार्यहरू, त्यो पुरा हुँदा चाहिँ कोहीले अब घन्टाहरू दियो, चम्मरहरू यस्तो मालाहरू यस्तै चढाउनुहुन्छ। त्यो चाहिँ आफूले सकेको अनुसार अब राम्रो उसमा चाहिँ अब यो विवाहहरू यस्तो सन्तान प्राप्तिकोमा चाहिँ एउटा बोकाइदिने गरेको छ।
जयहोस् टेलिभिजनले गरेको यो कुलधामी कार्यक्रम सम्मेलनमा बाध्यताले गर्दा आफू यस कार्यक्रममा सहभागी हुन नपाउँदा पछुतो लागेको छ भनी यस्तो भन्नुहुन्छ।
यो कुलधामी सम्मेलनमा म उपस्थित हुन सकिनँ, आफ्नै बाध्यता छ। म चाहिँ यसकै 17 तारिक चाहिँ अब म फर्किनुपर्ने छ। अरू सबै आउनुहोस्, बुझ्नुहोस् होइन, आफ्नो रीतिरिवाज आफ्नो भनौँ धर्म संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ। म चाहिँ बाध्यताले रहरले भन्दा पनि मलाई चाहिँ एकदम बस्ने चाहिँ इच्छा हो, तर मेरो जाने भनौँ टाइम भएकोले म बस्न सकिनँ, यसको लागि चाहिँ क्षमा चाहन्छु। यसको लागि चाहिँ एकदम राम्रो छ, अझै राम्रो प्रगति भएको राम्रो भएको भनौँ न जयहोस् टेलिभिजनबाट चाहिँ विश्वमा चाहिँ अब कुल के हो र यसको बारेमा कसरी चाहिँ उ गर्नुपर्छ, कुल नमान्दा र मान्दा के के फरक पर्छ भन्ने बारेमा चाहिँ सबैलाई जनचेतना होस् र राम्रो होस् भन्न चाहन्छु।
श्रद्धालु भक्तजन, जयहोस् टेलिभिजनले विश्व कुलधामी सम्मेलनमा राखेको यो कार्यक्रम तपाईलाई के कस्तो लाग्यो? तपाईँको टोल बस्तीमा पनि कुलको धामी हुनुहुन्छ र यो विश्व कुलधामी सम्मेलन कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने कृपया अघिरहेको नम्बरमा कल गरी आफ्नो नाम दर्ता गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि ओझेल पर्न चाहन्छु। अर्को कार्यक्रममा तपाईहरूमा विशेष जानकारीको साथमा नयाँ प्रस्तुतिको साथमा विश्व कुलधामी सम्मेलनका विशेष जानकारीहरू लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हस्त जय हो।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब